यो यसरी चलाउँदैछु, तर यो चलाएको चाहिँ होइन। यसलाई चाहिँ के भन्छ त दिपेश, भन्छ लु तँलाई क्वेसन।
यसलाई मुसेको।
होइन,
मुसेको भन्दैन यसलाई, ढेँडो ओढलेको भन्छ, ओढलेको भन्छ,
के भनेको? ए
ढेँडो ओढलेर खाएको भन्छ नि।
ओडलेको।
मस्काको भन्छ, ढिँडो मस्काको, ढिँडो।
दुईटा आयो यहाँ, ओडलेको मस्काको। तपाईँहरूलाई केही अझै अरू याद छ भने तपाईँहरूले नि भन्न सक्नुहुन्छ।
कमेन्टमा भन्नुहोस्।
हाम्रो चाहिँ आजको डिनर चाहिँ ढिँडो पाक्दैछ मजाले।
ढिँडो चाहिँ मस्काको भन्छ, चलाएको होइन। बाबाले के पो भन्नुभयो, हुँडालेको भन्नुभयो, मैले चाहिँ मस्काको भने।
ओडलेको।
सही एन्सर चाहिँ के हो?
अनि अझै जनताकोमा छोडिदिउँ ल।
तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोस् है। ल ठिकै
त्यस्तो रहेछ नि बाबाको अपडेट चाहिँ। पहिला तपाईँहरू चाहिँ जहिले खानुहुन्थ्यो ल यस्तो ढिँडो? बेला बेला?
कोही कोही बेला
पहिला पहिला चाहिँ,
धेरै अगाडि त अब खाइन्थ्यो खाजा चाहिँ होइन, ढेँडै चाहिँ होइन, मतलब अब रोटी सोटी खाजाहरू के के बारीमा रोपेर फलेर त्यही।
बिराइ
पहिला त्यो चामल नहुँदा
चामल त हुन्थ्यो नि अलिअलि त, चामल त हुन्थ्यो।
पहिल्यैदेखि?
मकै फलायो, चामल बनायो हो। अनि कसैको खेतहरू यसरी यो अद्या कुत्यामा रोपेर त्यही धान कुटेर यस्तै चामल बनायो, मिसायो, खायो मकैकोसँग हो।
ए
त्यो खुवाइ मजाको थियो। अहिले त
अहिले त के आयो आयो नि जमानै।
यस्तो हरायो नि यो सबै।
कति पकाउनुपर्छ यसलाई? एक घन्टा जस्तो?
पाक्नुपर्छ नि, पाक्नुपर्छ नि मजाले हो।
यस्तो छ आजको हाम्रो डिनर चाहिँ गाइज।